हेलो साथीहरू, आज गण्डकी प्रदेश चौथो तह 2078 साल 9 29 24 गते भएको परीक्षामा सोधेको आइक्यू सोल्युसन गर्छौँ। गण्डकी प्रदेशमा 20वटा टोटल सोध्दो रहेछ। एउटा क्वेसन चाहिँ 2 मार्क्स हुन्छ, टोटल 20 गुणे 2 गरेर 40 मार्क्सको सोध्छ। यो चाहिँ आइक्यू होइन। अनि जिके चाहिँ कतिवटा सोध्छ, 30वटा सोध्छ, 30 इन्टु 2 गरेर 50 मार्क्सको सोध्छ। टोटल चाहिँ सरी 60 मार्क्स होइन, 60 मार्क्सको सोध्छ। टोटल चाहिँ 100 मार्क्सको हुन्छ। यसमा पास मार्क्स चाहिँ कति रहेछ, 45 छ होइन, 45 ल्याउनु पर्यो। अब पास भएपछि पुग्यो, फर्स्ट पेपरको मार्क्स चाहिँ जोड्दैन। ल अब यसमा पास हुनलाई आइक्यू चाहिँ एकदम मिलाउनै पर्छ होइन। आइक्यू मिलायो, आइक्यू चाहिँ सजिलो पनि हुन्छ त अब जिके चाहिँ कहाँबाट सोध्छ थाहा हुँदैन, तर आइक्यूको चाहिँ जस कन्सेप्ट चाहिँ पढेको छ भने आइक्यू चाहिँ मिल्छ। ल आजको चाहिँ फर्स्ट क्वेसन गरौँ। अब हेर्नुहोस् के रहेछ क्वेसन नम्बर 1मा सिरिजको क्वेसन छ होइन। वाटको ठाउँमा के हुन्छ, के छ, 8 12 17 23 30 38 वाट 57 होइन। अप्सन एमा 43, बीमा 47, सीमा 51, डीमा 53। अब हेर्नुहोस् त कसरी गर्ने, के छ यहाँ 8 त्यसपछि 12 त्यसपछि 17 होइन, पछि 23 पछि 30 38 होइन, त्यसपछि वाट त्यसपछि 57 23। अब हेर्नुहोस् त सबै बढ्दै गइरहेछ होइन। अब 8बाट 12 कति भयो, प्लस 4, 12बाट 17 भनेपछि प्लस 5, 12 5 17 होइन, अनि 17बाट 23 प्लस 6, अनि 23 7 30, 30 8 38। अब हेर्नुहोस् के भएको छ, 4 5 6 7 8 बढेको छ। अब 9ले बढ्नु पऱ्यो होइन, 9ले, त्यसपछि कतिले 10ले। अब 38 9 कति हुन्छ, 47 हुन्छ होइन, 38 9 47, 47 10 57, ठ्याक्कै यता पनि मिल्यो भनेपछि 47 भनेपछि option B is right answer. अब यहाँ त प्लस 9ले मिल्यो, यहाँ चाहिँ नमिल्ने, यहाँ प्लस 10 हुनु पऱ्यो होइन, यहाँ पनि मिल्नु पऱ्यो, यहाँ मिलेन भने हुँदैन, अर्कै गर्नुपर्छ लजिक। ल ठ्याक्कै प्लस 4 5 6 हुँदै प्लस 9 गरेर 47 एन्सर। अब हेर्नुहोस् क्वेसन नम्बर 2मा के छ, मेट्रिक्स पुरा गर्नुहोस् होइन। अब मेट्रिक्स दिएको छ। अब हेर्नुहोस् त के छ, माथि ई छ होइन, त्यसपछि के छ ए छ, त्यसपछि डी छ, इएडी होइन। ल यताबाट गरौँ, के छ ई छ होइन, ई ए डी छ, त्यसपछि के छ जेसिबी होइन, जेसिजी छ, त्यसपछि ओ बी what. अब हेर्नुहोस् त कसरी गर्ने। अब हेर्नुहोस् त ई को पोजिसन कति हुन्छ, 4 हुन्छ होइन, 4, अनि ए डी को सरी ई को 5 हुन्छ होइन, ई को 5, ए को 1 अनि डी को 4। अब हेर्नुहोस् त दुईवटा तलको एड गरेपछि 4 1 5 माथि गयो होइन। त्यस्तै यहाँ हेर्नुहोस् त जे कति हुन्छ, जे को 10 हुन्छ, अनि सी को 3 हुन्छ, जी को 7 हुन्छ, तलको दुईवटा एड गरेर 7 3 10 माथिको गयो होइन। त्यस्तै यहाँ पनि हुनु पऱ्यो, ओ को कति हुन्छ 15, अनि बी को कति हुन्छ 2 होइन। भनेपछि यहाँ चाहिँ कति हुनु पऱ्यो 13, किनभने 13 2 15 माथि आउँछ नि त होइन। हो 13 भनेको के हुन्छ एम होइन, एम कति हुन्छ 13, भनेपछि एम भनेको कुन छ, option C is right answer. के भयो, तलको दुइटालाई एड गरेर माथि हुनु पऱ्यो, तलको दुइटा एड गरेर माथि, अथवा माथिबाट यो घटाउँदा तलको, माथिबाट यो घटाउँदा तलको, त्यस्तै माथिबाट यो भनेपछि 15 माइनस 2 गरेर 13, 13 भनेपछि एम हुन्छ, एम is right answer. अब हेर्नुहोस् के भनेको छ, कुनै ठाउँबाट ए 2 किलोमिटर पूर्वतिर जान्छ र सोही ठाउँबाट बी 3 किलोमिटर दक्षिणतिर जान्छ भने ए र बी बिचको दूरी कति हुन्छ होइन। अब हेर्नुहोस् त अप्सन एमा कति छ 2.6 किलोमिटर, बीमा 3.6, सीमा 4 किलोमिटर, डीमा 5 किलोमिटर। अब हेर्नुहोस् त के भन्नुहुन्छ, कुनै ठाउँबाट ए चाहिँ के जान्छ, कुनै ठाउँबाट ए 2 किलोमिटर पूर्वतिर जान्छ होइन। अब कुनै ठाउँमा यता छ होइन, अब पूर्व पश्चिम कता हुन्छ, यता चाहिँ के हुन्छ पूर्व हुन्छ, यता चाहिँ के हुन्छ उत्तर हुन्छ, तल चाहिँ के हुन्छ दक्षिण हुन्छ, यतातिर के हुन्छ पश्चिम। भनेपछि कुनै ठाउँबाट ए चाहिँ कति गयो, पूर्व कतितिर गयो, पूर्व 2 किलोमिटर गयो होइन। त्यस्तै सोही ठाउँबाट 3 किलोमिटर दक्षिण, दक्षिण भनेपछि तल यहाँबाट 3 किलोमिटर दक्षिण आयो, यतातिर आयो भनेपछि के भनेको छ, भनेपछि ए र बी बिचको दूरी, अब ए चाहिँ यहाँ आयो, बी चाहिँ यहाँ आयो होइन, एलाई चाहिँ ओ मान, भनेपछि ए र बी बिचको दूरी निकाल्नु पर्यो होइन। अब यो चाहिँ के भयो 90 डिग्री भयो होइन, भनेपछि यो चाहिँ के भयो एच भयो, यो पी भयो, यो चाहिँ बी भयो। भनेपछि पाइथागोरस साथले के भन्छ, H is equal to root under P square plus B square होइन। भनेपछि एच कति आउँछ? Root under 3 square plus 2 square भनेपछि के हुन्छ? रुट अन्डर 9 प्लस 4 होइन, 9 प्लस 4 भनेपछि कति हुन्छ? रुट अन्डर 13। अब हेर्नुहोस् त, रुट अन्डर 13 त कति हुन्छ थाहा छैन होइन, अब इक्जाममा क्यालकुलेटर युज गर्न दिँदैन। अब रुट अन्डर 4 भनेपछि के हुन्छ? रुट अन्डर 9 भनेपछि 3 हुन्छ होइन, र रुट अन्डर 16 भनेपछि 4 हुन्छ, भनेपछि 3 र 4 को बिचमा हुनु पर्यो होइन। अब हेर्नुहोस् त, 3 र 4 को बिचमा के छ? एउटा मात्र अप्सन छ 3.6। 3.6 भनेको अप्सन बीमा रहेछ, भनेपछि बी is right answer. अब यसको रुट चाहिँ निकाल्दै बस्ने होइन, ठ्याक्कै 3 र 4 को बिचमा हुन्छ होइन। 13 भनेपछि के हुन्छ? 9 र 16 को बिचमा 13 हुन्छ होइन, भनेपछि 3 र 4 को बिचमा हुन्छ एन्सर, भनेपछि 3 र 4 को बिचमा यो मात्रै छ 3.6। अब चाहिँ के छ? सङ्ख्याहरूको श्रेणीमा गलत सङ्ख्या कुन हो पत्ता लगाउनुहोस्। के छ? 27, 37, 49, 63, 78, 97 होइन। अब हेर्नुहोस् त, के गर्नु पर्यो? गलत सङ्ख्या पत्ता लगाउनु पर्यो होइन। के छ सिरिज? 27, 37, 49, 63, 78, 97 होइन। अब हेर्नुहोस् त कसरी हुन्छ। अब हेर्नुहोस् त, 27बाट यो कतिले बढेको छ? प्लस 10ले, 37 होइन, प्लस 10। 37बाट 49 कतिले बढेको छ? प्लस 12ले। 49बाट 63 कतिले बढेको छ? प्लस 14ले होइन। अब 63बाट 68 कतिले बढेको छ? अब कति 8 माइनस 3 गयो 5 अनि 15ले। तर यहाँ चाहिँ कतिले बढ्नु पऱ्यो हेर्नुहोस् त, ठ्याक्कै 10, 12, 14, यहाँ 16ले बढ्नु पऱ्यो नि त होइन। इभेन सङ्ख्या भयो, जोड सङ्ख्याले बढिरहेको छ भने चाहिँ यहाँ 16 हुनु पऱ्यो। 16 भनेको कति हुन्छ? ठ्याक्कै एक अरू चाहिँ यहाँ कति हुनुपर्छ? 79 हुनु पऱ्यो होइन। अब 79मा फेरि 16 2 18 जोड्ने, 18 जोडेपछि कति हुन्छ? 8 8 16 1 7 7 हातमा 1 8 9 97 ठ्याक्कै यहाँ। अब यहाँ चाहिँ प्लस 16 गरेपछि ठ्याक्कै 97 आउँछ। यहाँ चाहिँ कति हुनु पऱ्यो? 97 भनेपछि 78 चाहिँ गलत भयो। भने 78को ठाउँमा के हुनु पऱ्यो? 79 हुनु पऱ्यो। भनेपछि option D is right answer. 78 चाहिँ मिलेको छैन, अरू सबै ठिक छ। यो त सिरिजमा मिल्यो नि त, यहाँ सिरिजको ठाउँमा कति हुनु पर्छ? 79 हुनु पर्थ्यो नि त, गलत कुन भयो? 78 भयो। अब हेर्नुहोस् के भनेको छ, समूहमा नमिल्ने कुन हो? मास, चना, केराउ, भटमास होइन। अब हेर्नुहोस् त, मास के के छ? मास, चना, त्यसपछि के छ? केराउ, त्यसपछि के छ? भटमास होइन। अब हेर्नुहोस् त के के छ। मास चाहिँ के हुन्छ? दाल हुन्छ होइन, दलहन हुन्छ, दाल हुन्छ, दाल हुन्छ। त्यसपछि चना पनि के हुन्छ? दाल हुन्छ। केराउको पनि के हुन्छ? दाल हुन्छ होइन, केराउ पनि दाल हुन्छ। तर यो चाहिँ के भटमास चाहिँ के हो? तेल होइन। भटमास के हो? तेलहन अन्तर्गत पर्छ। यो सबै दलहन अन्तर्गत पर्छ, यो चाहिँ तेलहन अन्तर्गत पर्छ होइन। त्यही भएर option D is right answer. यो चाहिँ अलिक फरक भयो सबैभन्दा। अब हेर्नुहोस् के भनेको छ, दिएको अनुक्रमलाई पुरा गर्न प्रश्न चिन्ह भएको ठाउँमा कुन विकल्प उपयुक्त हुन्छ? के छ? एफएके आइइएम एलआइओ होइन। अब हेर्नुहोस् त, अब कुन विकल्प सही हुन्छ? के छ? एफएके होइन, एफएके छ, एफएके, त्यसपछि के छ? जेई सरी आइइएम, आइइएम होइन, त्यसपछि कति छ? एलआइओ, एलआइओ, त्यसपछि वाट छ। ल अब हेर्नुहोस् त, एफ पछि के भएको छ? एफ पछि आई भयो होइन, आई पछि के भयो? यल भयो, यल पछि के हुन्छ थाहा छैन, एफ आइएल, त्यसपछि के छ? एइआई होइन, एइआई, अब त्यसपछि के हुन्छ थाहा छैन। त्यसपछि के छ? केएमओ होइन, केएमओ, त्यसपछि के हुन्छ निकाल्नु पर्ने होइन। अब हेर्नुहोस् त, एफको पोजिसन कति हुन्छ? एफको पोजिसन 6 हुन्छ होइन, त्यसपछि आईको पोजिसन 9 हुन्छ, अनि एलको पोजिसन कति हुन्छ? 12 हुन्छ होइन। अब हेर्नुहोस् त, 3 प्लस 3 गऱ्यो होइन, 3 प्लस 3 6, 6 प्लस 3 सरी 6 प्लस 3 9 भयो, 9 प्लस 3 12, 12 प्लस 3 गर्नु पऱ्यो, यहाँ 15, 15 भनेको के हुन्छ? ओ, ओ निकाल्नु पऱ्यो होइन। अप्सन ओ भएको कुन कुन छ अप्सन हेर्नु पऱ्यो।
सबैमा अप्सन सुरुमा ओ रहेछ भने चाहिँ अब दोस्रो पनि निकाल्नु पर्यो। यदि कुनै एउटामा मात्रै ओ भएको भए त्यही अप्सन is right answer हुन्थ्यो, अर्को निकाल्नै पर्दैन थियो होइन। तर सबैमा ओ छ, एमा पनि, बीमा पनि, सीमा पनि, डीमा पनि, त्यही भएर निकाल्नु पर्यो। अब हेर्नुहोस् त, अब ए कति हुन्छ 1, ईको कति हुन्छ 5 होइन, त्यस्तै आईको कति हुन्छ आइजे भनेपछि 9 हुन्छ होइन। यहाँ प्लस 4 1 4 5 5 4 9 9 4 कति हुन्छ 13 होइन, 9 4 13, 13 भनेको के हुन्छ यम हुन्छ। अब हेर्नुहोस् त यम कुन कुनमा छ, यम एमा पनि छ, बीमा पनि छ, सीमा छ, डीमा छैन भनेपछि अप्सन डी चाहिँ हुँदैन। अब एबिसीमा कुनै एउटा हुन्छ होइन। अब हेर्नुहोस्, अब के को कति हुन्छ जे के भनेपछि 11 होइन, अनि यमको कति हुन्छ 13, ओ को कति 15, यहाँ कतिले बढ्यो 2ले बढ्यो, 2ले बढ्यो, सजिलै छ सबै होइन। यहाँ पनि 2ले बढ्नु पऱ्यो, 2 भनेपछि के हुन्छ यम एन ओ होइन, पी क्यू हुन्छ होइन, क्यू 17, 17को के हुन्छ क्यू। पछि हेर्नुहोस् त क्यू भनेको कुन छ, Option B is right answer, B रहेछ होइन। ओएम ओएम क्यू भनेपछि अप्सन बीमा रहेछ। ठ्याक्कै के भयो, सुरुमा +3 +3 +3, त्यो +4 +4 प्लस, यसमा +2 +2 +2 बढेको छ, ठ्याक्कै सजिलै छ, यसमा धेरै दिमाग लाउनै परेन। ल अब के छ, 0.75 is to x is equal to 5 is to 8 भए एक्सको मान कति हुन्छ। अप्सन एमा 1.28, बीमा 2.3, सीमा 1.2, डीमा 2.7। अब हेर्नु त के भनेको छ, 0.75 is to x होइन, त्यसपछि अथवा इक्वल टु छ होइन, इक्वल टु कति छ 5 is to 8, 5 is to 8 भनेपछि अब के भयो 0.75 divide by x equal to 5 by 8 भयो होइन। अब हेर्नुहोस्, अब एक्स इक्वल टु कति भयो, एक्स इक्वल टु कति हुन्छ, यो इन्टु यो हुन्छ होइन, 0.75 into 8 divide by 5, 5 चाहिँ तल गयो। अब 0.75, अब हेर्नुहोस् त इक्जाममा त क्यालकुलेटर युज गर्न दिँदैन होइन, त्यसपछि अब दिमाग लाउने, अब कसरी गर्ने, 0.75 भनेको के हुन्छ 3/4 हुन्छ होइन, 3/4 हुन्छ। अब 8 भयो, यहाँ 5 भयो, अब 4 दुना 8 हुन्छ होइन, 4 दुना 8 2 3 दुना 6 बाई 6 बाई 5। अब हेर्नुहोस् 6 बाई 5 भनेपछि के हुन्छ, अब फ्रेक्सनमा आउँछ एन्सर, के अरे पोइन्टमा आउँछ होइन, भनेपछि 1 पोइन्ट समथिङ हुन्छ एन्सर। 1 पोइन्ट समथिङ भनेको के हुन्छ, एउटा 1.28 छ, अर्को 1.2 छ। अब हेर्नुहोस् त 5ले 6मा गऱ्यो भने कसरी हुन्छ, 5ले 6लाई डिभाइड गरेपछि 5 एकान 5, अब कति आयो 1 आयो होइन, पोइन्ट गरेपछि 0 5 दुना 10 भनेपछि 1.2 एन्सर। 1.2 भनेपछि कुन छ, Option C is right answer. के गरेको यति is to छ भनेपछि ठ्याक्कै इज टूमा के हुन्छ, डिभाइडमा 0.75 by x equal to 5 by 8। अब क्रस मल्टिप्लिकेसन यस्तो गर्ने भनेपछि के भयो 8 into 0.75, 8 into 0.75 divide by 5 भयो। अब 8 भनेको कति हुन्छ, के अरे 0.75 भनेको कति हुन्छ 3/4 हुन्छ। त्यस्तै 0.5 भनेको कति हुन्छ 1/2 अथवा 2/4, जे लेख्दा पनि भयो होइन, 1/2 अथवा 2/4। त्यस्तै किन यो चाहिँ किन गर्यो, किनभने क्यालकुलेटर युज गर्न दिँदैन इक्जाममा, त्यही भएर। 0.25 भनेको भए के गर्थ्यो 1/4, यसरी गर्ने। अब नेक्स्ट क्वेसन के छ, मेट्रिक्स पुरा गर्नुहोस्। मेट्रिक्स क्वेसन रहेको छ होइन, 17 13 8 वाट, त्यसपछि 13 7 12 6 6 5 4 4 अनि 5 4 5 4। अब वाटको ठाउँमा के हुन्छ, अप्सन एमा 6, बीमा 8, सीमा 10 12, 6 8 10 12। अब हेर्नुहोस् त के गर्ने, अब हेर्नुहोस् कति छ यहाँ 17 होइन, 17 13 6 5 13 7 5 4, त्यसपछि कति छ 8 12 4 5, त्यसपछि वाट 6 4 4। अब हेर्नुहोस् त कसरी गर्ने, ठ्याक्कै हेर्नुहोस् त यतापट्टि 6 गुणे 5, 6 5 कति हुन्छ, 5 गुणे 6 अथवा 6 गुणे 5 कति भयो 30, 30 माइनस यो गरेपछि कति भयो 30 माइनस 13 गरेपछि ठ्याक्कै 17 आयो होइन, 17 आयो।
यो आयो हैन। त्यस्तै यो दुईटा मल्टिप्लाई गर्ने, पछाडिको दुईटा मल्टिप्लाई 5 गुणे 4 भनेपछि कति आयो 20, 20 माइनस यो तेस्रो यो गर्ने 7 कति आउँछ 13 भयो। त्यस्तै यो गुणे यो गर्नुहोस् त कति आउँछ पछाडिको दुईटा 4 गुणे 5 इक्वल टु 20 माइनस यो गर्ने 20 माइनस 12 भनेपछि कति आयो 8। त्यस्तै यो गुणे यो गर्नुहोस् 4 गुणे 4 इक्वल टु 16, 16 माइनस 6 यो गरेपछि कति आउँछ 10, 10 भनेपछि कुन छ अप्सन 10 भनेपछि option C is right answer. यो चाहिँ एकदम त्यतिखेर दिमाग नलाग्न सक्छ हैन, सबै हेर्दा हेर्दा सेम सेम छ। 6 5 30, 30 माइनस 13 गरेपछि 17 हैन। त्यस्तै 5 चौका 20 माइनस 7 गरेपछि 13, त्यसपछि 5 चौका 20 माइनस 8 12 गरेपछि 8, त्यस्तै 6 4 चौका 16, 16 माइनस 6 गरेपछि 10 हुन्छ। Option C is right answer. ल अब क्वेसन नम्बर 9 गरौँ। के छ, यदि 4 स्टार 4 इक्वल टु 20, 5 is to 5 star 5 equal to 30, 6 plus अनि त्यो गरेर 6 इक्वल टु 42, त्यस्तै 7 प्लस 7 56, त्यस्तै 8 is to 8 what हैन। अप्सन एमा 60, बीमा 72, सीमा 76, डीमा 80। अब के हुन्छ निकाल्नु पर्यो हैन। अब हेर्नुहोस् त के भनेको छ, 4 छ हैन, 4 प्लस यस्तो 4 गरेर कति आएको छ 20। तर खासमा के हो 4 4 8 हुन्छ अथवा 4 चौका 16 हुन्छ, केही गरेर मिल्दैन हैन। अब के गर्ने, 4 को स्क्वायर गर्नुहोस् त, 4 को स्क्वायर कति हुन्छ, 4 स्क्वायर इक्वल टु 16, 16मा 4 एड गरेपछि 20 हैन। त्यस्तै यहाँ कति छ 5 प्लस गरेर 5 इक्वल टु कति छ 30 छ हैन। भनेपछि अब यसमा कति गर्ने, 5 को स्क्वायर गर्नुहोस् त कति आउँछ, 5 को स्क्वायर 25 प्लस 5 गर्ने 30 भयो हैन। त्यस्तै अब कति छ 6 प्लस 6 इक्वल टु कति छ 42 हैन। भनेपछि के गर्ने, 6 को स्क्वायर 36 प्लस 6 गरेपछि 36 6 42। त्यस्तै 7 प्लस 7 छ हैन, 7 प्लस 7 कति छ 56 हैन। के गर्नु पर्यो, 7 को स्क्वायर इक्वल टु 49 प्लस 7 equal to 56। त्यस्तै 8 प्लस 8 इक्वल टु what छ हैन, 8 प्लस 8 इक्वल टु what. त्यस्तै के गर्नु पर्यो, यसमा 8 को स्क्वायर गर्नु पर्यो, 8 स्क्वायर कति हुन्छ 64 प्लस 8 गरेपछि कति हुन्छ 72। 72 भनेपछि कुन छ, 72 भनेपछि option B is right answer. ठ्याक्कै त्यसको जति छ त्यसको स्क्वायर गर्ने, फेरि त्यहीँ एड गर्ने। 4 थियो 4 को स्क्वायर गर्यो होइन, फेरि 4 नै एड गरेको। 5मा 5 को स्क्वायर गर्ने 5 एड गर्ने, 6मा 6 को स्क्वायर गर्ने 6 एड गर्ने, 7मा 7 को स्क्वायर गरेर 6 एड गर्यो, त्यस्तै 8मा 8 को स्क्वायर गरेर 8 एड गरेर 72 आयो। के भनेको छ नेक्स्ट क्वेसन, यदि जोडलाई y घटाउलाई z गुणालाई x र भागलाई w जनाउँछ भने 10x 2y 15w 3z 2 को मान कति हुन्छ हैन। अब हेर्नुहोस् त के भनेको छ, y equal to कति भयो, y equal to plus हैन, त्यस्तै अनि z equal to minus, त्यस्तै x equal to गुणा, त्यसपछि अनि w equal to divide. अब यसमा कुन युज रुल गर्नु पर्यो, डिमास युज गर्नु पर्यो हैन। डिभाइड पहिला, त्यसपछि मल्टिप्लाई, त्यसपछि एड, त्यसपछि सब्ट्र्याक्सन घटाऊ। अब हेर्नुहोस् त के छ, 10 x 2 y 15 w 3 z 2। अब हेर्नुहोस्, अब 10 लेख्नु पऱ्यो नि, 10 एक्सको ठाउँमा कति दिनु पऱ्यो, एक्सको ठाउँमा इन्टु 10 इन्टु 2, वाइको ठाउँमा प्लस प्लस 15, डब्लुको ठाउँमा भगा 3, जेडको ठाउँमा माइनस 2 होइन, माइनस 2। अब सबभन्दा पहिला दिमाग अनुसार के गर्नु पऱ्यो, डिभाइड, डिभाइड भनेपछि यहाँ छ होइन, यो गर्नु पऱ्यो। अब 10 इन्टु 2 प्लस 15 डिभाइड बाई 3 भनेपछि 5 3 15 5 माइनस 2। अब के गर्नु पऱ्यो, मल्टिप्लाई भनेपछि यहाँ गर्नु पऱ्यो होइन, यो गर्नु पऱ्यो। 10 दुना 20 प्लस 5 माइनस 2। अब के गर्नु पऱ्यो, एडिसन भनेपछि जोड, 20 5 25 माइनस 2 भनेपछि 25 माइनस 2 भनेपछि कति आयो 23। 23 भनेपछि कुन छ, option D is right answer. केही गर्नै परेन, यहाँ सबैको मान दिएको छ, ए वाइ जेड एक्स डब्लु। त्यसपछि त्यो अनुसार यहाँ वाइ के अरे एक्सको ठाउँमा इन्टु राखेँ, वाइको ठाउँमा प्लस राखेँ होइन, त्यस्तै डब्लुको ठाउँमा भगा राखेको अनि जेडको ठाउँमा माइनस राखेको, जेडको ठाउँमा माइनस, अनि सबै। अब यो रुल चाहिँ के हुन्छ, डिमास हुन्छ। सबभन्दा पहिला डिभाइड गर्नु पर्यो होइन। अब यो यस्तो होइन कि सुरुमा मल्टिप्लाई गर्ने, त्यसपछि यो प्लस भने प्लस गर्ने, त्यसपछि डिभाइड, त्यसपछि गर्ने होइन। यो रुल हुन्छ डिमास भनेपछि पहिला डिभाइड गर्ने, त्यसपछि मल्टिप्लाई गर्ने होइन, मल्टिप्लाई गर्ने, त्यसपछि एड गर्ने, यस भनेपछि सब्ट्र्याक्सन गर्ने। डी भन्ने के हुन्छ, डिभाइड हुन्छ। डी भन्ने के हुन्छ, डिभाइड भाग हुन्छ। त्यसपछि के हुन्छ, एम भनेको मल्टिप्लाई भनेपछि गुणा हुन्छ, गुणा हुन्छ होइन, गुणन। अनि ए भनेको जोड, एडिसन भन्छ जोड, माइनस भनेपछि घटाउ हुन्छ। सबभन्दा पहिला अन्त्यमा के हुन्छ, घटाउ गर्ने। अब हेर्नुहोस् नेक्स्ट क्वेसन के छ, यदि एउटा पसलेले आफूसँग भएको कुर्सी रु 720 मा बिक्री गर्दा उसले 25% नोक्सान हुन्छ भने 25% नाफा कमाउन उसले कुर्सी कति रुपियाँमा बेच्नु पर्ला होइन। अप्सन एमा 100 रुपियाँ, अप्सन बीमा 1200, सीमा 1300, डीमा चाहिँ 1400। अब हेर्नुहोस् नाफा नोक्सान क्वेसनहरू सबै मैले नाफा नोक्सान सिरिज बनाएर हालेको छु लोकसभा विथ एकेएम हाम्रो युट्युब च्यानलमा। त्यहाँ चाहिँ यस्तो यस्तो क्वेसनहरू सबै सर्टकटबाट कसरी गर्ने सिकाएको छु, त्यही भएर त्यहाँ हेर्नुभएको छैन भने हाम्रो प्लेलिस्टमा गएर त्यहाँ हेर्नु होला होइन। अब हेर्नुहोस् त के भनेको छ, कुनै पसलेले एउटा कुर्सी रु 720 मा बिक्री गर्दा, अब सिपी थाहा छैन होइन, सिपी इक्वल टु 100 मानौ, 100%, सिपी इक्वल टु 100% मानौ, लेट गरेको मानेको। त्यसपछि अब उसले के गर्यो, अब हेर्नुहोस् 25% नोक्सानमा बेच्दा कतिमा बेच्यो, 720 भनेपछि 25% नोक्सान भने कति प्रतिशत भयो, 75% होइन। अब नोक्सान भएपछि माइनस गर्ने, अनि एड भएपछि के अरे नफा भएपछि प्लस गर्ने। 75% नोक्सान भनेको कति रुपियाँ भयो, 720 रुपियाँ होइन। भनेपछि अब 25% नफा भनेपछि के गर्नु पऱ्यो, 25 एड गर्नु पऱ्यो कति हुन्छ, 125% इक्वल टु एक्स होइन। अब के गर्ने, यसलाई सेम त्यही रुलमा गर्ने, 75 बाई 125 इक्वल टु 720 बाई एक्स गर्ने। अब कति हुन्छ, 25 तिया 75, 25 पञ्चे 125 होइन। अब 3 गुणे कति हुन्छ, 3ले कति हुन्छ, 3ले 12 छको के अरे 3 चाहिँ कतिचोटि जान्छ, 3 दुना 6, 3 चौका 24 होइन, 240 भयो। अनि 240 पञ्चे कति हुन्छ, एक्स इक्वल टु 240 गुणे 5, 240 इन्टु 5 भनेपछि कति भयो, 0, 5 चौका 20को 0, हातमा 2, 5 दुना 10 2 12 भनेपछि 1200, 1200 भनेपछि कुन भयो option, option B is right answer. अब हेर्नुहोस् यसमा के गरेको, सिपी चाहिँ 100% नै मानेको होइन, सिपी चाहिँ 100%। अब हेर्नुहोस् त जस्तै नाफा 25% भनेको कति हुन्छ, 100मा 25 एड गर्ने भनेपछि कति भयो, 125%। त्यस्तै नोक्सान भनेको नोक्सान अथवा घाटा 25% भन्यो भने 100 माइनस 25 गर्ने भनेपछि कति भयो, 75% हो। त्यही गरेको यहाँ 25% नोक्सान भनेको भएर 75% इक्वल टु 720। त्यस्तै 25% नफाको वाट भनेपछि एक्स निकाल्नु पर्यो, अनि त्यसलाई यसमा हालेर ठ्याक्कै गरेपछि 1200 आयो। अब क्वेसन नम्बर 11 चाहिँ यस्तो रहेको छ, सरी 12 नम्बर के भनेको छ, कुनै महिनाको पाँचौँ दिन सोमबारको पर्सि पर्ने रहेछ भने सोही महिनाको 22औँ दिन कुन बार पर्दछ? अप्सन एमा शुक्रबार, बीमा शनिबार, आइतबार, सोमबार होइन। अब हेर्नुहोस् त के भनेको छ, कुनै महिनाको पाँचौँ दिन कुन पर्दो रहेछ, सोमबारको पर्सै दिन भनेपछि सोमबार जस्तै भयो भनेपछि यहाँ सोमबार भयो होइन, सोमबार, त्यसपछि के हुन्छ मङ्गलबार, त्यसपछि बुधबार होइन। भनेपछि सोमबारको पर्सि चाहिँ कुन पर्दो रहेछ, सोमबारको भोलिपल्ट मङ्गलबार, त्यसको सोमबारको पर्सिपल्ट बुधबार, भनेपछि सोमबारको पर्सिपल्ट कुन भयो, बुधबार। यो भने कुन बार भयो, पाँचौँ बार होइन, पाँचौँ दिन, कुनै महिनाको पाँचौँ दिन। अनि 6 7 8 9 10 11 12। अब हेर्नुहोस् त बुधबार, त्यसपछि बिहिबार होइन, त्यसपछि शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार। भनेपछि 5 गते चाहिँ बुधबार पऱ्यो भने फेरि 12 गते बुधबार पर्छ, भनेपछि 5 7 12 प्लस 7 होइन, त्यसपछि 12 7 12 7 19 होइन, 12 7 19, 19 गते पनि कुन बार पर्छ, बुधबार नै पर्छ, 19 गते पनि बुधबार पर्छ। कुन कुन दिन पर्ने भयो, 5 गते, 12 गते, 19 गते बुधबार पर्यो हैन। अब कुन बार भनेको छ, कुन 22औं दिन भनेको छ हैन। 19 गते बुधबार पर्यो, त्यसपछि 20, 21, 22। अब हेर्नुहोस् त 19 गते बुधबार, त्यसपछि बिहिबार, शुक्रबार, शनिबार हैन, शनिबार पर्दो रहेछ। भनेपछि शनिबार कुन भयो? शनिबार भनेपछि option B is right answer. अब के भने कुनै सोमबारको पर्सि भनेपछि कुन हुन्छ? बुधबार भनेपछि पाँचौँ दिन बुधबार पर्यो भने 12 गते पनि 5 गते बुधबार पर्यो भने 12 गते पनि बुधबार पर्छ, 19 गते पनि बुधबार पर्छ हैन। प्लस 7 गर्ने, प्लस 7, 5 7 12। अनि 19 गते बुधबार पर्छ भने 20 गते बिहिबार, 21 गते शुक्रबार अनि 22 गते शनिबार, ठ्याक्कै शनिबार पर्छ। शनिबार भनेपछि option B is right answer. Date and क्यालेन्डरको क्वेसनहरू चाहिँ होइन, इम्पोर्टेन्ट एकदम हुन्छ त्यो चाहिँ। अब नेक्स्ट क्वेसन चाहिँ के छ? भेन डायग्रामको रहेको छ। तल दिएको भेन चित्रहरूमध्ये कुन विद्युतीय सामान, इलेक्ट्रिक डिभाइस, गाडी र मोटरसाइकलको सम्बन्ध जनाउँछ? अब भनेपछि के के छ? एउटा विद्युतीय सामान छ होइन, विद्युतीय सामान, त्यसपछि अर्को के छ? मोटरसाइकल होइन, मोटरसाइकल, त्यसपछि गाडी। अब हेर्नुहोस् त, जस्तै सबै मोटरसाइकलहरू विद्युतीय हुँदैन होइन, कुनै कुनै नहुन पनि सक्छ। अनि सबै गाडीहरू पनि विद्युतीय हुँदैन भनेपछि सम हुन्छ होइन। जस्तै यो विद्युतीय सामान भयो भने अब गाडी र मोटरसाइकल त फरक फरक हो नि त होइन। अब भनेपछि यतातिर के भयो, यस्तो यस्तो आउँछ होइन। जस्तै यो चाहिँ के भयो, विद्युतीय सामान भयो भने चाहिँ यो चाहिँ के भयो, गाडी भयो। अनि यो चाहिँ के भयो, मोटरसाइकल भयो। यस्तो हुन्छ। यस्तो भनेको कुन चाहिँ अप्सन बीमा रहेछ, बी is right answer. के भयो, विद्युतीय सामान, गाडी र मोटरसाइकल यस्तो। त्यसपछि नेक्स्ट क्वेसन चाहिँ के छ, कोडिङ डिकोडिङ छ होइन। यदि कुनै कोड भाषामा टेबललाई UACMEU लेखिन्छ भने क्याप्सुललाई के लेखिन्छ होइन, दिएको छ अप्सनहरू। अब हेर्नुहोस्, टेबललाई के लेखिन्छ, TAB tablet होइन, TABLET टेब्लेटलाई के लेखिन्छ, टेब्लेटलाई यु होइन, UACME त्यसपछि यु। अब हेर्नुहोस् त, टीमा के भयो, प्लस एक भएर यु भयो होइन, ए चाहिँ ए नै भयो, बीलाई फेरि प्लस ए गरेर सी भयो, त्यसपछि एलाई एल प्लस ए गरेर एम भयो, ई को ई नै भयो, टीको के भयो प्लस एक गरेर टी चाहिँ यु भयो होइन। अब हेर्नुहोस् के भएको छ, यो चाहिँ के हो, भवेल चाहिँ कुन कुन हुन्छ, AEIOU हुन्छ होइन भवेल। यो भवेल चाहिँ सेम भएको छ होइन, यो ए चाहिँ सेम छ, ई पनि सेम छ, भवेललाई सेम भएको छ। अनि कन्सोनेन्टमा एक प्लस भएको छ, कन्सोनेन्टमा एक प्लस, कन्सोनेन्टमा एक प्लस, कन्सोनेन्टमा एक प्लस भएको छ होइन। त्यस्तै यहाँ पनि गर्नु पर्यो। भनेपछि के छ, CAPSULE होइन, LE capsule. अब सी चाहिँ के हो, कन्सोनेन्ट होइन, कन्सोनेन्ट भनेपछि प्लस ए गर्नु पर्यो। सीको के हुन्छ, डी हुन्छ। अब ए चाहिँ के हो, भवेल हो भनेपछि ए को ए नै भयो। पी चाहिँ के हो, कन्सोनेन्ट भनेपछि क्यू हुन्छ प्लस एक, एस पनि कन्सोनेन्ट भनेपछि एस पछि टी, यु त के हो, भवेल हो भनेपछि सेम हुनु पर्यो। यल चाहिँ के हो, कन्सोनेन्ट होइन, त्यसपछि यल पछि के हुन्छ, यम हुन्छ। अनि ई चाहिँ के हो, भवेल भनेपछि सेम भयो। भनेपछि DAQTUME भनेपछि कुन रहेछ अप्सन, अप्सन बी रहेछ होइन, option B is right answer. के भएको यसमा खासमा भवेलको चाहिँ सेम भयो, अनि कन्सोनेन्टमा प्लस एक भएको छ, कन्सोनेन्ट सबै कन्सोनेन्टमा भवेल चाहिँ कुन कुन हुन्छ भन्नुपर्दा AEIOU vowel हुन्छ, अनि यो बाहेक सबै 21वटा हुन्छ टोटल होइन, 21वटा चाहिँ के भयो, कन्सोनेन्ट भयो। BCDFGH होइन, सबै कन्सोनेन्ट भयो। के भन्नु छ नेक्स्ट क्वेसन, एउटा लाइनमा विजय अगाडिबाट 14औं र जीवन अन्तिमबाट 17औं स्थानमा छन्। यदि मदन विजय र जीवनको बिचमा पर्दछ र उक्त लाइनमा जम्मा 48 जना व्यक्ति छन् भने विजय र मदनको बिचमा कतिजना छन्? अप्सन एमा 6, बीमा 7, सीमा 8, डीमा 9। अब हेर्नु 6 7 8 9 भएको छ होइन। अब हेर्नुहोस् एउटा लाइन रहेछ होइन, एउटा लाइनमा जम्मा कतिजना छ, 48 जना छ होइन। एउटा लाइन यहाँ भयो भनेपछि टोटल कतिजना भयो, 48 जना भयो टोटल 48 जना हैन। अनि विजय चाहिँ के छ, विजय चाहिँ के छ, विजय चाहिँ अगाडिबाट 14औं स्थानमा हैन, 14औंमा। र अनि त्यसपछि को छ, जीवन हैन, जीवन चाहिँ पछाडिबाट कति स्थानमा, 17औं स्थानमा। अनि यसको ठ्याक्कै बिचमा चाहिँ कुन रहेछ, मदन, मदन रहेछ हैन। अब हेर्नुहोस् कसरी गर्ने। अब हेर्नुहोस् त विजय र मदनको बिचमा चाहिँ कतिजना के अरे यो विजय र मदनको बिचमा, विजय र मदनको बिचमा यो निकाल्नु पर्यो, यसमा कतिजना रहेछ भन्ने निकाल्नु पर्यो हैन। अब हेर्नुहोस् त पहिला यो बिचमा कतिजना रहेछ त्यो निकाल। अब टोटल चाहिँ 48 जना छ, अनि यहाँ चाहिँ यहाँबाट यहाँसम्म कति रहेछ 14, अनि यहाँबाट यहाँसम्म 17 भनेपछि बिचको निकाल्नलाई के गर्नु पर्यो, टोटल 48 माइनस यो गर्नु पर्यो, माइनस 14 माइनस 17 गरेपछि के आउँछ, बिचको आउँछ हैन। टोटल 48बाट हैन, 48बाट यताको पनि घटायो यताको पनि घटायो भनेपछि बिचको त आउँछ नि त हैन। कति भयो 48 माइनस यो गरेपछि कति आउँछ, 48 माइनस 7 4 11 1 हातमा 1 2 1 3 31 भयो हैन। भनेपछि यहाँबाट 31 गरेपछि कति हुन्छ 17 जना। भनेपछि बिचमा कतिजना भयो 17 जना। कुन कसको बिचमा, विजय र जीवनको बिचमा 17 जना। तर निकाल्नु पर्ने के, मदन र जीवनको बिचमा निकाल्नु पर्यो नि, विजय र मदनको बिचमा। अब हेर्नुहोस् त, अब कुनै दुइटाको निकाल्न सेमै आउँछ हैन। भनेपछि अब हेर्नुहोस् त 17/2 गर्ने, 17 माइनस 1 डिभाइड बाई 2 भनेपछि 17 माइनस 1 16 डिभाइड बाई 2 भनेपछि कति हो 8। भनेपछि यता पनि 8 भयो, यता पनि 8 भयो, भनेपछि option C is right answer, C भयो। के भयो टोटलमा 40 जना रहेछ, अनि यहाँबाट यता 14 जना, यहाँबाट 17 जना भनेपछि यताको र यताको घटाएर बिचको निकाल्यो, बिचको 17 आयो। अनि 17लाई अब 17 भनेपछि के हुन्छ, यता 8 यता 8 16, अनि बिचको आफै एउटा 17 गरेर 17 भयो। त्यही भनेपछि 17 माइनस 1 गर्ने अनि डिभाइड बाई 2 भनेपछि 16, भनेपछि 8 बाई 2 के अरे 16 बाई 2 भनेपछि 8 जना। म यसको चाहिँ पुरै कन्सेप्ट वाइज भिडियो मेरो युट्युब च्यानल लोकसभा विथ एकेएम हालेको छु ऱ्याङ्किङ अर्डरको। अब नेक्स्ट क्वेसन के भनेको छ, मेट्रिक्स पुरा गर्नुहोस्। अब फिगरहरू दिएको छ अनि तल उत्तरहरू दिएको छ हैन। अब यसमा चाहिँ कुन हुन्छ भनेर अब मेट्रिक्स यसलाई पुरा गर्नु पर्यो। के भनेको छ, जस्तै यहाँ चाहिँ के छ, यस्तो छ फिगर हैन। पहिला चाहिँ यस्तो एउटा छ हैन, त्यसपछि के छ यस्तो छ, त्यसपछि के छ यस्तो छ हैन। अनि तलपट्टि कस्तो छ यो भयो हैन, तलपट्टि यस्तो छ, त्यसपछि यो छ, त्यसपछि के छ यो छ, त्यसपछि के छ यहाँ यस्तो छ, त्यसपछि यस्तो छ। अब हेर्नुहोस् त के भएको छ यहाँ चाहिँ, हेर्नुहोस् त यो चाहिँ जस्तै यो एउटा के भयो पुरै रेक्ट्याङ्गल भयो आयत भनेपछि आयतको चाहिँ के छ यो चाहिँ बाहिरको माथितिरको पार्ट हालेको छ यहाँ हैन, माथितिरको पार्ट यहाँ हालेको छ भनेपछि कमन पार्ट यहाँ माथिबाट पार्ट गयो भनेपछि के बच्यो, यो गयो भनेपछि यो यहाँ आयो हैन, भनेपछि तलको बच्यो भनेपछि तलको चाहिँ यता राखेको छ यता। त्यस्तै यहाँ हेर्नुहोस् एउटा रेक्ट्याङ्गल अनि आयतभित्र यसो क्रस छ। अब यहाँ चाहिँ के आयो आयत आयो होइन, आयत आयो भनेपछि अब के बच्यो बिचको बच्यो भनेपछि बिचको यतातिर गयो हैन। अब यसमा चाहिँ हेर्नुहोस् यस्तो आयो हैन, यसमा चाहिँ के आयो, अब यसमा हेर्नुहोस् यस्तो छ हैन, यस्तो छ अनि यो छ, यसमा केही कमन छैन भनेपछि यो यस्तोको यता हाल्ने, यो यता हाल्ने अनि यो तलको यता हाल्ने हैन, भनेपछि यस्तो फिगर बन्छ। यस्तो फिगर भनेपछि कुन रहेछ, option A is right answer, यस्तो एमा रहेछ। के भयो यहाँ चाहिँ कमन पार्ट हटाएर यहाँ राख्यो हैन, यो कमन पार्ट चाहिँ के थियो यस्तो थियो, यो हटाएर चाहिँ यहाँ राख्यो हैन। त्यस्तै यसमा चाहिँ के छ कमन पार्ट चाहिँ बाहिर हटाएर भित्रको यहाँ हाल्यो। त्यस्तै यसमा कमन केही छैन भनेपछि यो र यो दुईटा जोडेर यहाँ बन्छ भनेपछि option A is right answer. अब हेर्नुहोस् नेक्स्ट क्वेसन के भनेको छ, तल यस के अरे यस अनुक्रममा आउने अर्को चित्र कुन हो हैन। अब प्रश्नहरू दिएको छ। पहिला चाहिँ के छ यस्तो अनि यस्तो छ, त्यसपछि कस्तो छ माथि तल छ दोस्रोमा, तेस्रोमा फेरि के छ यस्तो यस्तो छ हैन, थर्डमा के छ फेरि चौथोमा यस्तो यस्तो छ। अब हेर्नुहोस् त ठ्याक्कै यो र यो मिल्यो होइन, यो यस्तो आयो, त्यसपछि यो चाहिँ यस्तो आयो, सेम हो। भनेपछि अब फेरि के हुन्छ, यही रिपिट हुनु पऱ्यो भनेपछि के हुन्छ, यस्तो र यस्तो, यो भनेको हुन्छ option B is right answer. केही छैन, सिम्पल छ। फर्स्टको थर्डमा रिपिट भयो, फेरि फिफ्थमा रिपिट हुन्छ। अब सेकेन्डको फोर्थमा भयो, फेरि अब तल आएको भए के हुन्थ्यो, यही हुन्थ्यो, सिम्पल। अब हेर्नुहोस् नेक्स्ट चाहिँ के भनेको छ, जोडे पुरा गर्नुहोस्, प्रश्नहरू छ अनि यहाँ तल उत्तरहरू चार्ट रहेको छ। सबभन्दा पहिला चित्रमा कस्तो रहेको छ, यस्तो छ होइन, यस्तो छ, त्यसपछि यो छ, त्यसपछि यो छ होइन, त्यसपछि यतापट्टि चाहिँ के छ, सेकेन्डमा यस्तो छ, यस्तो छ, थर्डमा यस्तो छ होइन। अब हेर्नुहोस् त यो चाहिँ के भयो, मिरर इमेज जस्तै भयो होइन, यहाँ मिरर इमेज जस्तै फर्स्ट सेकेन्डको भयो, यो चाहिँ यो भयो, यो चाहिँ यस्तो भयो, ठ्याक्कै मिरर इमेज भयो। जी फर्स्टको मिरर इमेज सेकेन्डमा, त्यस्तै अब थर्डको चाहिँ फोर्थमा आउनु पऱ्यो होइन। थर्डमा चाहिँ कस्तो छ, यो छ, त्यसपछि तलतिर एरो छ, त्यसपछि यो पनि यतातिर छ। भनेपछि यसको मिरर इमेज चाहिँ कस्तो हुन्छ, भनेपछि यो यतातिर छ भनेपछि यो पनि यतातिर हुनु पऱ्यो होइन, यो तलतिर हुनु पऱ्यो, यो माथितिर छ भनेपछि यो पनि माथितिर हुनु पऱ्यो। भनेपछि यस्तो भएको कुन छ, अप्सन बीमा रहेछ, अप्सन बी चाहिँ राइट एन्सर। यो खासमा ए को मिरर इमेज बीमा, के अरे फर्स्टको मिरर इमेज सेकेन्डमा, त्यस्तै थर्डको मिरर इमेज फोर्थमा आउनु पऱ्यो। अब हेर्नुहोस् नेक्स्ट क्वेसन के भएको छ, प्रश्न चिन्ह के अरे चित्र एक्सको मिरर इमेज कुन हुन्छ, मिरर इमेज निकाल्नु पऱ्यो होइन। अब हेर्नुहोस् त कस्तो छ, यस्तो छ होइन, यो भयो, यो भयो, यो भयो, यहाँ आर छ होइन, यस्तो आर छ, त्यसपछि यस्तो यस्तो होइन, यस्तो यस्तो भयो, अनि यो चाहिँ पी भयो, अनि यो चाहिँ यस्तो गरेर यस्तो भयो। अब होइन यसको मिरर इमेज निकाल्नु पऱ्यो होइन। अब मिरर इमेज हेर्नुहोस् त कुन हुन्छ, ठ्याक्कै यस्तो छ भने अब यस्तै यहाँ पनि हुनु पऱ्यो होइन, यस्तो यहाँ हुनु पऱ्यो, भनेपछि यहाँ चाहिँ ठ्याक्कै बिचमा हुन्छ, अनि यो यस्तो, यो चाहिँ यस्तो हुनु पऱ्यो। ल अब आर चाहिँ यता छ भने चाहिँ ठ्याक्कै आर चाहिँ उल्टोतिर हुनु पऱ्यो नि, यस्तो आर हुनु पऱ्यो। यो आर भनेको कुनमा छ, अप्सन एमा छ होइन, सीमा छ, डीमा छ, भनेपछि बी सुरुमै भएन, बी भएन। अब हेर्नुहोस् त पी चाहिँ यस्तो छ भनेपछि पी अब कस्तो हुनु पऱ्यो, उल्टोतिर पी हुनु पऱ्यो, भनेपछि पी उल्टो भएको कुन कुन छ, सी पनि गयो, डी पनि गयो, भनेपछि अप्सन ए मात्रै बच्यो, option A is right answer. आदि गरेर थाहा भयो। त्यसपछि यो गर्ने, यो यस्तो छ भने यो चाहिँ यस्तो गर्ने, यो यस्तो ठ्याक्कै भनेपछि अप्सन ठ्याक्कै यो राख्ने, यस्तो भनेपछि ठ्याक्कै यो भन्छ भनेपछि option A is right answer. ल अब आजको लास्ट क्वेसन, 20औं क्वेसन के भनेको छ, तलको चित्रमा भएका त्रिभुजको सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। अप्सन एमा 15, बीमा 16, सीमा 17, डीमा 19। अब हेर्नुहोस् त कस्तो फिगर छ। पहिला चाहिँ ठ्याक्कै यस्तो छ होइन, यो पहिला एउटा यस्तो सिधा तलतिर गयो, त्यसपछि यहाँ आयो, त्यसपछि यस्तो भयो होइन हल्का यो, त्यसपछि यहाँबाट यस्तो भयो, त्यसपछि यहाँबाट यस्तो भयो होइन, त्यसपछि यहाँबाट सिधा गयो, त्यसपछि यताबाट पनि यस्तो सिधा गयो। अब यहाँबाट यस्तो आयो, अनि यहाँबाट यो सिधा आयो, अनि यो चाहिँ यस्तो भयो। ल अब यसमा निकाल्नु पर्यो ट्रायङ्गल। ल अब काउन्ट गरौँ। अब एबिसिडी नामकरण गरौँ, A B C D E F G H. अब एउटा एउटा भन्छ, यो एउटा ट्रायङ्गल भयो, ए एउटा बीले एउटा ट्रायङ्गल बनाउँछ, बी एउटा सीले बनाउँछ, अर्को डीले बनाउँछ, त्यसपछि ईले बनाउँछ, त्यसपछि एफले बनाउँछ, त्यसपछि जीले, त्यसपछि एचले गरेर टोटल कतिवटा ट्रायङ्गल भयो, A B C D E F G होइन एच, भनेपछि टोटल 8वटा चाहिँ यताबाट भयो ट्रायङ्गल होइन। अब दुई दुईवटा बनेर चाहिँ कुन बन्छ हेर्नुहोस् त, बी र सी मिलेर के भन्छ, एउटा यस्तो ट्रायङ्गल बन्छ कि बन्दैन, बी र सी यहाँबाट यस्तो आउँछ, त्यसपछि यस्तो आउँछ, यस्तो आउँछ, भनेपछि बी सी मिलेर एउटा बन्यो। त्यसपछि अर्को के मिलेर बन्छ, यो र यो मिलेर बन्छ होइन, यस्तो यो यहाँबाट आउँछ, यो आउँछ, अनि यो पनि एउटा ट्रायङ्गल बन्यो होइन। भनेपछि के बन्यो, डी र ई मिलेर बन्यो। त्यसपछि यो हेर्नुहोस् त, यहाँबाट यो यस्तो गयो, यो यहाँबाट गयो, यो भन्दैन ठ्याक्कै यतापट्टि बन्छ, यो बन्छ, यस्तो बन्छ हैन, यस्तो बन्छ। जी र एच मिलेर बन्यो, जी र एच मिलेर बन्यो। त्यसपछि अर्को कुन बन्छ? यो बन्छ, यहाँ ठ्याक्कै सिधा गएको छ नि त यस्तो, यो पनि एउटा बन्यो। के बन्यो? ए र एफ, ए र एफ मिलेर बन्यो भनेपछि 1 2 3 4वटा यस्तो मिलेर बन्यो, दुई दुईवटा चारवटा मिलेर बन्यो होइन। अब चाहिँ तिनवटा चाहिँ कुन कुन मिलेर बन्छ? अब हेर्नुहोस् त, यो एउटा पनि एउटा ट्रायङ्गल हो नि त, यो यस्तो सिधा आयो, यो तल गयो, यो होइन, यो यस्तो ट्रायङ्गल बन्यो। चाहिँ कुन भयो? एबिसी मिलेर एउटा बन्यो, फेरि एबिसी मिलेर बन्यो होइन, एबिसी मिलेर बन्यो। त्यसपछि अब हेर्नुहोस् त, एउटा यो भयो, यो भयो, अनि यतापट्टि होइन यो यस्तो पनि एउटा बन्यो। के के मिलेर बन्यो? डिई र एफ होइन, डिइएफ मिलेर बन्यो। अब हेर्नुहोस् त, एउटा यहाँ यस्तो भयो, त्यसपछि यहाँ गयो, त्यसपछि यस्तो, यो पनि एउटा बन्यो होइन, एफजिएच, एफजिएच मिलेर पनि एउटा बन्यो। यो कतिवटा भयो? तिनवटा भयो होइन। अब हेर्नुहोस् त, अब अर्को पनि बन्छ होइन, यो यतापट्टि पनि एउटा बन्छ, यो पनि बन्छ एउटा होइन, यो बन्छ भनेपछि यो कुन भयो? बिसिडिई, बिसिडिई मिलेर पनि एउटा बन्यो होइन। अब हेर्नुहोस् त, यो एउटा ठुलो ट्रायङ्गल पनि यतापट्टि बन्छ, यस्तो ठुलो ट्रायङ्गल होइन, यो भनेपछि के मिलेर बन्यो? डिइएफजिएच होइन, यो बिचमा यो कमा होइन, यस्तो कुन कुन मिलेर बन्यो? डिइएफजिएच भनेपछि यो टोटल कतिवटा? दुईवटा बन्यो होइन। भनेपछि कतिवटा टोटल भयो? 8 4 12, 2 14, 3 17, जम्मा 17वटा ट्रायङ्गल बन्दै रहेछ। 17वटा भनेपछि अप्सन कुन छ? Option C is right answer. ल आजको यो चाहिँ सक्यो क्वेसन। अब अर्को पार्टमा अब नासुको क्वेसनहरू लिएर आउनेछु, नासुमा सोधेका आइक्यूहरू, त्यसपछि खरिदारमा सोधेका आइक्यू पनि भिडियोहरू लिएर आउनेछु। हस्, thank you.